नमस्कार, हमार गाउँ कार्यक्रममा स्वागत छ। म बिन्दु चौधरी। हमार गाउँ कार्यक्रम रेडियो गुरुबाबा एफएम 89.7 मेगाहर्जबाट हमार गाउँ कार्यक्रम यसै समयमा सुन्न सक्नुहुनेछ। आज हामी हमार गाउँ कार्यक्रममा बाँसगढी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद बास्तोलासँग कुराकानी गर्नेछौँ। उहाँसँग हामी आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम, बजेट र चालु आर्थिक वर्षमा सम्पन्न भए गरेका योजना कार्यक्रमका बारेमा पनि कुराकानी गर्नेछौँ। त्यसैगरी आम नागरिकहरूको समस्या र उनीहरूको मागहरू चाहिँ के के आइरहेका छन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा वडा अध्यक्ष कृष्ण प्रसाद बास्तोलाज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद गुरुबाबा एफएमलाई र हाम्रो बिन्दुजीलाई पनि।
हजुर अध्यक्षज्यू, भर्खरै असार 10 गते बजेट पनि ल्याइसक्नुभयो आगामी आर्थिक वर्षका लागि। वडाको कुरा गर्दा चाहिँ वडामा चाहिँ कस्ता बजेटहरू चाहिँ अहिले ल्याउनु भएको छ, पर्न सफल भए?
बाँसगढी नगरपालिका वडा नम्बर 4 अन्तर्गत वाडाको बजेट निम्न छ। जम्मा 39 लाख रुपियाँ परेको थियो। हाम्रो धेरै ठुला गाउँहरू छन्, सबैलाई पुर्याउने क्रममा अब अपुग नै छ। हामीले प्रदेश केन्द्र सरकारले गर्न पर्ने कामहरू वाडाले गर्न पर्ने बाध्य छ। कुनै पनि योजनाहरू पर्दैन प्रदेशबाट केन्द्रबाट, यिनी एउटा बाध्यता हो। हामी काम गर्ने क्रममा थोरै भए नि धेरै काम गर्न सफल भएका छौँ, काम गरिरहेका छौँ। अब सबै ठाउँमा सबैले भने जति पुग्न सकेको छैन। यो चाहिँ हाम्रो बाध्यता हो, किनभने थोरै रकम हुन्छ, काम धेरै हुन्छन्। यसले हामीलाई चाहिँ तैपनि काम अगाडि बढ्न हामी पर्छ नै भनेर हामी हरेक क्रियाकलाप बजेटहरू त्यही तरिकाले जति छ त्यतिलाई मिलाएर बाँड्ने काम गरेका छौँ।
हजुर, जुन अध्यक्ष यहाँले भन्नुभयो प्रदेश र सङ्घका बजेट को काम पनि वडाले नै गरिरहेको छ भने त्यस्तो चाहिँ के के अहिलेसम्म त्यसो भएको छ?
अब
वडाले प्रदेशले सङ्घले गर्ने कार्यक्रम त छुट्टै हुँदैन र?
बाटोघाटो पुल पुलेसा बनाउने काम वाडाको होइन होला जहाँसम्म मलाई लाग्छ, किनभने यत्रो वार्डमा 39 लाख रुपियाँ बजेट आउँछ। अब त्यसले पक्कै पनि एउटा पुल बन्दैन, पक्कै पनि एउटा बाटो बन्दैन। त्यो कारणले गर्दा यस्ता कुराहरू नगरपालिकासित गुहार गर्दै हामीले हाम्रो बाँसगढी नगरपालिका वार्ड नम्बर 4 भित्र अहिलेसम्म मेरो कार्यकालमा 13 किलोमिटर बाटो पिच लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। अब यो पानीका कारणले गर्दा हाम्रो मदा को बाटो थोरै रोकिएको छ। अब एक दुई दिनमा घाम लाग्यो भने त्यो बाटो सम्पन्न हुने बित्तिकै पुग्न पुग 13 किलोमिटर यो 4 वर्षभित्रमा हामीले हाम्रो वार्डभित्र गर्न सफल भएका छौँ। यसमा कुनै पनि केन्द्रको बजेट छैन, कुनै पनि प्रदेशको बजेट छैन, नितान्त नगरपालिका वार्ड मिलेर नै यो तीव्र अहिलेको जनतालाई चाहिएको, अहिलेको त्यहाँका सर्वसाधारणलाई चाहिएको चिजै पहिला सुरु बाटो बन्न पर्यो भन्नुहुन्छ। बाटो बनाउनलाई वार्डले मात्रै एक्लै सक्षम हुन सफल हुन सकिँदैन। हामीले केन्द्र प्रदेशको मुख हेर्नुपर्छ। यसमा कहिले पनि अहिलेसम्म त्यसरी कुनै पनि बाटालाई यति बजेट भनेर अहिलेसम्म नपरेको हुँदा हामीलाई काम गर्न कठिनाइ छ, जनताको माग धेरै छ।
अहिले चाहिँ कुन कुन ठाउँमा चाहिँ यो आगामी वर्षको लागि त्यसो मुख्य प्राथमिकता दिनुभएको छ?
अहिले हामीले नगरपालिकाको हाम्रो टेन्डर भइसकेको छ। हाम्रो पहाडीपुरको चोकदेखि न्यावदा अमैया जाने झुलुङ्गे पुलसम्म र हाम्रो गोलघर न्यावदाको गोलघरदेखि वाडा कार्यालय हुँदै बठुवाको पुरानो गल्ली चैतुको चोकसम्म र पुरानो गल्ली हुँदै गणेशको मिलदेखि लिएर असनेरीदेखि हाम्रो पश्चिम टोलबाट बेलौलीको पूर्वी टोल हुँदै हाम्रो उसमा बेलौलीको 8 नम्बर सिमानाको पिचसम्म लाई अहिलेको बजेट परेको छ। त्यसमा अब केही महिनामै भदौ असोजतिर नै सायद काम सुरु हुन्छ होला। ठेकदार राम्रो परेको हुनाले हामीलाई आशा छ भदौ असोजमा काम सुरु हुन्छ नै जस्तो लाग्छ। त्यसै गरी मटरियाको तालचोकदेखि मटरिया मूलगाउँ हुँदै 8 नम्बरको सिमानासम्म एउटा त्यो बाटो पनि अहिले हालसालै टेन्डर लागेको छ। त्यो बाटो पनि यसै वर्ष अब यही 84 भित्र नै हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर, अध्यक्ष जुन भन्नुभयो अहिले यो बजेट चाहिँ नगरको वडाको प्राय चाहिँ यो भौतिक निर्माणको लागि मात्रै बजेट छुट्याएको देखिन्छ। खास यो मानवीय विकासको लागि, नेतृत्वको लागि चाहिँ किन यो बजेट चाहिँ पर्दैन, यसमा चाहिँ किन कार्यक्रम ल्याउनुहुन्न?
हामीले ल्याइरहेका छौँ हरेक कार्यक्रम। हामीले अस्ति भर्खर आज 5-7 दिन अगाडि नै महिला क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेका थियौँ 2 दिने। त्यसमा 60 जना सहभागीहरूले हामीले अब सबै टोलमा एउटा दुईटा एउटा दुईटा गर्दाखेरि लगभग लगभग 60 जनालाई हामीले महिला क्षमता विकासका यो अभिवृद्धि कार्यक्रम गरेका थियौँ। यस्ता कार्यक्रमहरू थुप्रै छन्। बालबालिकालाई हामीले हरेक महिना महिनामा फुटबलहरू वितरण गरेका छौँ। खेल सम्बन्धीको लागि विभिन्न तरिकाबाट हामीले कुनै पनि योजनामा छुट्याएको बजेट त्यही योजनामा नै प्रयोग गर्नुपर्छ र हामीले स्वास्थ्यमा त्यत्तिकै ध्यान दिएका छौँ। स्वास्थ्यलाई हाम्रो महिला स्वयंसेविकाले विशेष रूपले अहिले डोर टु डोर ढोकासम्म पुग्ने भनेको, स्वास्थ्यमा ढोकासम्म पुग्ने भनेको महिला स्वयंसेविका नै हो। अन्यथा अरू संस्थाहरू त्यहाँ पुग्न सक्दैन। त्यो कारणले गर्दा महिला स्वयंसेविकाहरूलाई पनि हामीले विशेष उहाँहरूलाई विभिन्न कार्यक्रम मार्फत उहाँहरूलाई हामीले योजना दिइरहेका छौँ। त्यसै कारणले गर्दा अहिले हाल यो वर्ष हामीले उहाँहरूलाई एउटा लाइट र छाता वितरण गरेका छौँ। उहाँहरू रातिमा पनि हिँड्नुपर्छ, अब पानी परेको बेला पनि हिँड्नुपर्छ भनेर वाडाको तर्फबाट हरेक महिला स्वयंसेविकाहरूलाई एउटा छाता र एउटा टर्च लाइट हामीले अस्ति भर्खर आज 20-22 दिन अगाडि नै हामीले उहाँहरूलाई वितरण गरिसक्यौँ। यस्ता कार्यक्रमहरू सबैलाई नछुट्ने तरिकाले शिक्षामा पनि हामी त्यत्तिकै लागेका छौँ। शिक्षामा एउटा पालिकाभित्र रहेर हामी वार्डले पनि विभिन्न उहरू बनाउन नमिल्ने दोहोरो प्रणाली पर्ने भएको हुँदा हामीले शिक्षा शाखा हाम्रो पालिकामै छ। शिक्षालाई हेर्ने हाम्रो पालिकाले हेरेको हुनाले वार्डले चाहिँ त्यसमा पनि फेरि थपियो भने अलिकति त्यहाँ दोहोरो हुन्छ भन्ने यो कुरा भइरहेको हुँदा हामीले शिक्षा, स्वास्थ्य, कृषि, रोजगार विभिन्न चिज शाखाहरू पुरै नगरपालिकामा छन्, वार्डमा त्यस्ता शाखाहरू छैनन्। तैपनि हामीले नगरपालिकाले केही केही कुराहरू छुटाएको हुन्छ, सानसाना कुराहरू छुटेका हुन्छन्, तिनी कुराहरूलाई वार्डले समेट्दै हामी अगाडि बढेका छौँ।
हजुर, अध्यक्ष, यो तपाईँले अघि पनि भन्नुभयो जुन यो सङ्घ प्रदेशसँगको समन्वय बजेटका कुरा पनि गरिराख्नु भएको थियो। यो कसरी चाहिँ समन्वय गरिराख्नु भएको छ र यो सङ्घ प्रदेश नगरपालिकासँग समन्वय गर्दा चाहिँ कस्ता चुनौतीहरू, कठिनाइहरू चाहिँ अहिलेसम्म आइपरेको अनुभव छ यहाँलाई बजेट ल्याउनकै लागि?
अब यसमा जसरी जतिको गाह्रो र जतिको विभिन्न कुराहरूको जनतासित प्रत्यक्ष भेट हुने भनेको वडा अध्यक्षसित मात्रै हो। अन्यथा प्रदेश सांसद, केन्द्रीय सांसदसित उहाँहरूको भेट लगभग लगभग विरलै हुन्छ। हामीले उहाँहरूका ठुला ठुला माग हुन्छन्, यिनी मागहरूलाई हामीले हरेक वर्षको बजेटमा वाडाबाट पालिका, पालिका हुँदै सङ्घ र प्रदेशमा हाम्रा पत्रहरू बारम्बार पत्रचार गरेका हुन्छौँ। कुनै पनि पत्रचारलाई सम्बोधन हुँदैन, त्यहाँनिर बजेट पार्ने काम बिल्कुल हुँदैन। अब पैसा नभएर हो या उहाँहरूले पार्न नचाहेर हो, अहिलेसम्म सङ्घ र प्रदेशले कुनै पनि काम गर्दा वार्डलाई सम्मेलन गरेको अहिलेसम्म मैले पाएको छैन। मेरो 4 वर्ष कार्यकाल भयो। वार्डबाट के अरे प्रदेशबाट र के अरे केन्द्रबाट परेका विभिन्न बजेटहरूमा उहाँहरूले आफै टेन्डर गर्नुहुन्छ, आफैले टेन्डर खोल्नुहुन्छ, आफैले सम्पन्न गर्नुहुन्छ। न वार्डका वडा अध्यक्षहरूलाई उहाँहरूले जानकारी गराउनुहुन्छ, हामीले यो काम गर्दैछौँ है भनेर जानकारी गराउनुहुन्छ, न कहिले तपाईँहरूको यो सहयोग चाहियो है भन्नुहुन्छ। उहाँहरूले कहिले कहीँ कतै एक दुईवटा काम पऱ्यो भने उहाँहरूलाई सहज हुने कामहरू सबै उहाँहरूले टेन्डर गर्नुहुन्छ। उहाँहरूलाई जब जब अप्ठ्यारो पर्छ, जब जब उहाँहरूले पैसाको अभाव हुन्छ, जुन उसलाई कार्यक्रमलाई पैसा आवश्यकता 50 लाख हुन्छ भने उहाँहरूले जम्मा 30 लाख 20 लाख हाल्नुहुन्छ। अनि त्यो उसले किन गरेन, वार्डले किन गरेन भनेर दोष जति वार्डलाई थुपारिदिनुहुन्छ। उहाँहरूको यो भूमिका के हो? यदि एकदमै साना साना कामहरू, एकदम सजिला कामहरू उहाँहरूले आफै गरेर भ्याउनुहुन्छ, त्यो हामी गरिसकेपछि यो कसले गर्यो भने हामी पछि बल्ल देख्छौँ। यस्तो पनि हुन्छ सरकारहरूमा भन्ने कुरा हामीलाई लागेको छ। उहाँहरूले विभिन्न कामहरू अहिले भर्खरै न्यावादामा टावर बन्यो, त्यो टावर एक कहाँ बन्यो, कसरी बन्यो र एकैचोटि ठडिएपछि मात्रै हामीलाई जनताले भनेर बल्ल थाहा पाइयो भने हाम्रो बठुवा स्कुलदेखि बेलौली जाने उच्च स्तरको ग्राभेल एकैचोटि गरिसकेपछि हामी त्यहाँ घुम्ने क्रममा देखेको यो कसले गर्दैछ, यो काम कसले गर्दैछ भन्दा यस्ता कुराहरू हामीसित सम्बन्धन हुँदैनन्। अब हाम्रो अस्नेरीमा एउटा डिग बोर्डिङ गऱ्यो, 60 बिघा जग्गालाई हुने बोर्डिङ गऱ्यो। त्यो बोर्डिङ गरिसकेर अन्तिम दिन मात्रै हामीलाई त्यही पनि उहाँहरूले जानकारी गर्नु भएन। बाहिरको एउटा जनताले ल है त्यहाँ बोर्डिङ गरेको छ जाम भनेर भनेपछि म गएँ र हेरेँ। हेर्दा मलाई अचम्म लाग्यो कि प्रदेश र केन्द्रका काम त यसरी पो हुँदो रहेछन् भन्ने कुरा मैले महसुस गरेँ। र अहिलेसम्म कुनै पत्र लानु भएको छैन उहाँहरूले। एउटा वार्डबाट काम सुरु हुँदैछ र काम सम्पन्न भयो भन्ने कुराको पत्र पनि उहाँहरूलाई आवश्यक पर्दो रहन्छ। यिनी कुराहरू हामीलाई अचम्म लागेको छ। यिनी कुराहरू नराम्रा उहाँहरूले गर्न नसकेपछि वार्डलाई दोष लगाइदिए भयो। अब गर्न सकिन्जेलसम्म उहाँहरूले आफ्ना निरन्तर आइन्जेलसम्म जे जे आउने हो आउने कुराहरू उहाँका विभिन्न तरिकाबाट आउने कुराहरू उहाँका आइन्जेल उहाँहरूले गर्ने, अनि काम भएन र त्यहाँका जनताले यो काम किन भएन भनेर प्रश्न गर्दा उहाँहरूले वार्डले गरेन, वार्डले गर्न सकेन भनेर दोष जति वार्डलाई लगाइदिने यस्ता प्रविधिहरू धेरै हामीले भोगेका छौँ, धेरै देखेका छौँ र यिनी कुराहरू दुःख लाग्दा छन्। यिनी कुराहरू वार्ड सरकार।
हजुर अध्यक्षज्यू, यहाँले चाहिँ जुन भन्नुभयो नि समन्वय नभएका कुरा, यहाँले चाहिँ अब नागरिकहरूको त्यस्तो गुनासो र त्यस्ता यहाँले भन्नुभयो जुन काम प्रदेश स्तरले गर्नुपर्ने हो र जुन समन्वय नभइकन जुन भइरहेको छ, खास वडाले त नागरिकका समस्या सबै कहाँ समस्या छ भन्ने त नजिकबाट निहालेको हुन्छ, उसलाई थाहा हुन्छ। यहाँले चाहिँ कति प्रदेश वा मन्त्रालयमा चाहिँ त्यस्तो समन्वय पहलका लागि यहाँले चाहिँ जानुभएको छ?
हामीले बारम्बार माननीय ज्यूहरूसित कुरा गरेका छौँ। उहाँहरूसित कुरा गर्दा ल हुन्छ तपाईँहरूको काम बन्छ भन्नुहुन्छ। र हामीले अहिले भर्खरै हाम्रो गत वर्ष को बजेटमा बठुवा सबदह जानेमा एउटा स्टिल ब्रिज परेको थियो। त्यो स्टिल ब्रिज कसले त्यसको टेन्डर गर्ने हो, कसले त्यसको ठेक्कापट्टा गर्ने हो, हाम्रो यहाँको इन्जिनियरले त्यो स्टिल ब्रिजको डिजाइन दिन नसक्ने भएर उहाँहरू आफै आएर डिजाइन गर्नुभयो। बजेट थियो 30 लाख रुपियाँ र उहाँहरूले त्यो डिजाइन गर्दा र त्यसको एस्टिमेट निकाल्दा 45 लाखको एस्टिमेट निक्ल्यो र उहाँहरूले टेन्डर पनि गर्न सक्नु भएन, टेन्डर गर्नु भएन। हाम्रो त्यो स्टिल ब्रिज फेरि बन्न सकेन। त्यो बन्न नसक्दा हाम्रा केही जनताहरूले हामीलाई प्रश्न गरेका छन्। केही मान्छेहरूले प्रश्न गर्दा उहाँहरूले के भनेका छन् भने यो वाडाले बनाउन पर्ने स्टिल ब्रिज हो भनेर उहाँहरूले हामीमाथि औँलो उठाउनु भएको छ। केही व्यक्तिहरू हुन्, दुई चारजना व्यक्तिहरू, नबुझेका व्यक्तिहरू, यसलाई कसरी अप्ठ्यारो परिस्थितिमा पार्नुपर्छ भन्ने व्यक्तिहरू लागेका छन्। त्यसले मलाई केही अप्ठ्यारो पर्दैन। हिजो त्यही बठुवाको स्कुलदेखि बेलौली जाने बाटोमा पनि उहाँहरूले किन प्रश्न उठाउनु भएन त, यो वार्डले गर्न पर्ने किन अर्काले गरिरहेछ भने किन प्रश्न उठाउनु भएन? यिनी कुराहरू दुःख लाग्दा छन्। यिनी कुराहरूलाई अब एउटा जनप्रतिनिधि भइसकेपछि हरेक कुरा सहनुपर्छ र बुझ्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो तपाईँप्रति पनि जनताले धेरै असन्तुष्टिहरू व्यक्त गरेको सुनिन्छ नि कतिपय ठाउँमा चाहिँ, यो खास के कारणले रहेछ? प्राय धेरै त्यस्तो विवादमा यहाँले चाहिँ मुछिएको जस्तो सुनिन्छ नि।
हामीले विभिन्न कामहरू गर्दैछौँ। विभिन्न काम गर्दा हामी वार्ड नम्बर 4 का हरेक जनता, हरेक कुना कप्चराका जनताहरू सबै समान बराबर हुन् भन्ने हिसाबका साथ हामी अगाडि बढेका छौँ। जहाँ हाम्रो बाँसगढी नगरपालिका वार्ड नम्बर 4 भित्र हाम्रो कार्यकालभित्र हाम्रा जनताहरू 100-150 भन्दा कच्ची बाटोमा हिँड्न नपरोस् र हरेक जनताले, हरेक टोलका जनताले 100-150 मिटर हिँडेपछि पिचमा पिच छुनुपर्छ भन्ने हाम्रो भावना छ, हाम्रो चाहना छ। हामी कतिसम्म गर्न सक्छौँ कति सक्दैनौँ त्यो चाहिँ भोलिका दिनले बताउने कुरा हुन्। नत्र भने हरेक जनताले 50, 100, 150 मिटर हिँडेपछि पिचसम्म पुग्नुपर्छ। कोहीलाई काखा र कोहीलाई पाखा हाम्रो गर्ने हाम्रो चलन छैन। हामीले अलिकति असन्तुष्ट भएका केही बठुवाका केही पहिलाका माओवादीहरू केही असन्तुष्टहरू छन्, किनभने सबैभन्दा पहिला त्यहीँको वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले बठुवाको पहिलो पिच नै भएको हुँदा त्यहाँ अहिले पिचका कार्यक्रमहरू अन्तिम चरणमा हामीले अहिले हालेका छौँ। अहिले हामीले गर्छौँ त्यसलाई। हाम्रो कार्यकाल भ्याइएको छैन, हाम्रो कार्यकालभित्र हामी गर्दैछौँ, आत्तिन पर्दैन भनेर हामीले बारम्बार सम्झाइरहेका छौँ। तैपनि एक दुईजना उफ्रिन त उफ्रिहाल्छन्। मान्छेका सबै मित्र त कहाँ नै हुन्छन् र शत्रु पनि हुन्छन्। त्यो कारणले गर्दा हामी अगाडि बढ्न कति पनि खुट्टा नकमाइकन अगाडि बढ्न तयार छौँ र हामीले हरेक जनतालाई 50, 100 र 150 मिटर कच्चीमा हिँडेपछि त्यसपछि पिच छुने वातावरण हामी सबै ठाउँमा बनाउँछौँ। यसै अन्तर्गत अहिले मदाको सुकुम्बासी बस्ती, मुक्त कमैया बस्ती, त्यहाँ कमलरी बस्तीहरूमा अहिलेसम्म 4-5 किलोमिटर हिँडेपछि मात्रै पिचमा छुनुहुन्थ्यो उहाँहरूले भने अहिले अब 150 मिटर हिँड्दा पिचमा आइपुग्नुहुन्छ। उहाँहरूलाई छिटो छरितो अटो आधा घन्टा 1 घन्टा लाग्थ्यो उहाँहरूलाई बजार आइपुग्नलाई भने अब 10 मिनटमा बजार आइपुग्नुहुन्छ। यिनी कुराहरू हामी सबै सुकुम्बासी बस्ती, मुक्त कमैया बस्ती, कमलरी बस्ती, दलित बस्ती, सबै बस्तीमा पनि पिच पुग्नुपर्छ भन्ने भावनाका साथ हामी अगाडि बढेका छौँ। हामीले कुनै पनि जनताले 100 देखि 200 मिटरभन्दा बेसी कच्ची हिँडेको ठाउँ कहीँ कतै छ भने हामी त्यसलाई तीव्र तरिकाले पिच गर्नलाई तयारीका साथ हामी लागेका छौँ।
हजुर अध्यक्षज्यू, जुन भन्नुभयो यो गुनासो आइरहेको हुन्छ नि, उहाँहरूले चाहिँ कसरी आश्वासन दिनुहुन्छ? जतिले असन्तुष्टि व्यक्त गर्नुहुन्छ, कतिपय ठाउँमा यहाँलाई घेराउनै लागेको त्यस्तो पनि सुनिन्छ नि त, देखिन्छ, मिडियामा पनि आइरहेको हुन्छ। यसलाई चाहिँ यहाँले कसरी समाधान गर्नुहुन्छ, उहाँहरूलाई कसरी आश्वासन दिनुभएको छ?
हामीले अहिलेसम्म कहीँ कतैका जनताले त्यस्तो अप्ठ्यारो परिस्थिति भनेका छैनन्। हाम्रो नितान्त एउटा बठुवा एउटा टोल हो। अब एउटा टोलले आफ्नो आफ्नो टोलमा लगभग लगभग आजभन्दा 5 वर्ष अगाडि नै पिच भइसकेको टोलले अहिले आएर उहाँहरूले घेराउ गर्नु त्यसलाई औचित्यवान एउटा नैतिकतावान मैले मान्दिनँ। किनभने उहाँहरूले एउटा बठुवाको वन सम्बन्धी कार्यक्रमले गर्दा, जङ्गलको विवादका कारणले गर्दा उहाँहरूले उहाँका गाउँका सबै बोलाउनु भएछ। मदा न्याउदाका कोही पनि नबोलाइकन एकलौटी एकल वडा अध्यक्षलाई बोलाएर उहाँहरूले एउटा केही न केही हडप्न, अर्काको क्षेत्रलाई हडप्न खोज्ने उहाँहरूको चाहना थियो। त्यहाँ उहाँहरूले मलाई साइन गराउन खोज्दै हुनुहुन्थ्यो। मैले गर्दिनँ, मैले यस्ता काम गर्दिनँ, किनभने सबै जनता बराबर हुन्, सबै जल पानी खोला नाला जङ्गल सबै जनताका लागि समान हुनुपर्छ भन्ने हाम्रो नैतिकता छ। हामीले कोही टोलका जनतालाई धेरै वन र कोही टोलका जनतालाई छिर्न पनि नपाउने, फर्केर हेर्न पनि नपाउने त्यो भावनामा हामी अगाडि बढ्दैनौँ। हामी त्यो भावनामा छैनौँ। हामी सबैले आफ्नो घरको अगाडिको दैलोको अगाडि आफैले नै उपभोग गर्न पाउनुपर्छ, त्यहाँ अर्को मान्छे आएर हडप्न हुँदैन भन्ने मानसिकताका साथ हामी अगाडि बढेका छौँ।
हजुर अध्यक्षज्यू, अहिलेसम्म अब यहाँको 4 वर्ष कार्यकाल लगभग भइसक्यो होइन, अब लगभग 1 वर्ष अब बजेट ल्याइसक्नु भएको छ, लास्ट अन्तिम बजेट। यो 4 वर्षको अवधिमा यहाँले चाहिँ मुख्य होइन 1 2 3 भन्नुपर्दा चाहिँ एकदम राम्रो काम मैले चाहिँ यो चाहिँ गर्नुपर्ने थियो र म गरेँ भन्ने चाहिँ के के छ यहाँले चाहिँ?
बाँसगढी नगरपालिकामा शिक्षा, स्वास्थ्य र रोजगारमा हामी तीव्र अगाडि बढ्नुपर्ने हो। यसमा हामी रोजगार त अब हामी एउटा वडा अध्यक्षले कसलाई नै रोजगार दिन सक्छ र, यो सबैले बुझ्ने कुरा हो। र हामीले शिक्षा र स्वास्थ्यमा हामी लागि परेका छौँ। हाम्रो वार्डमा अहिले कुपोषणको तीव्र एउटा कुपोषणले मान्छेलाई ऊ भइरहेको छ। हामीले त्यहाँ हाम्रा वार्डका कर्मचारी, स्वास्थ्य सम्बन्धी कर्मचारीलाई घर घर गएर यसलाई समाधान गर्नुपर्छ भनेर लागि उहाँहरूलाई खाने खानपानका कुराहरूमा विभिन्न कुपोषण भनेको खानपानलाई राम्ररी प्रयोग नगर्नाले कुपोषण हुने हो। त्यो कारणले गर्दा उहाँहरूलाई हामीले खाने खुवाउने तरिका पनि सिकाउनुहोस् र सबै कति समयमा के खुवाउने, कुन समयमा के खुवाउने भनेर उहाँहरूलाई पटक पटक स्वास्थ्य हाम्रा कर्मचारीहरूलाई पठाएका छौँ र उहाँहरू घर घर पुग्नु भएको छ। को को मान्छे कुपोषणले ग्रस्त हुनुहुन्छ भन्ने कुरा, को बालबच्चाहरू छन् भन्ने कुरा हामी त्यसमा लागि परेका छौँ। अब शिक्षामा हाम्रो लागि परेका छौँ, खेलकुदमा लागि परेका छौँ। हामीले हरेक क्रियाकलाप, हरेक खेलका चिजहरू हामीले हाम्रै वार्डभित्र एउटा प्रदेश स्तरको मैदान बनाउन हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। हामी कहाँ कबडलको छ, त्यसमा म्याटको व्यवस्थापन गर्दैका छौँ। अहिले कराते खेल्ने, ट्याकन्डो खेल्ने, विभिन्न खेलहरू खेल्ने क्रियाकलापहरू, कबड्डी खेल्ने यिनी क्रियाकलापलाई अहिले सुलभ र एकदमै सहज भएको छ र हामीले सबैतिर हेर्दैछौँ र हामी गर्दैछौँ। र यो 4 वर्षभित्रमा मुख्य मुख्य कामहरू भन्नुहुन्छ भने पिपलटारीदेखि यता वार्ड कार्यालयसम्म जोडिने बाटो थिएन। अहिले हामीले लगत्तै तत्काल हामीले त्यहाँनिर एउटा पुल निर्माण गरिसक्यौँ। हामीले 8 नम्बरको सिमानादेखि शङ्खरिया मगरपुर हुँदै 5 नम्बरको सिमानासम्म एउटा 4.5 किलोमिटर बाटो पिच गरिसक्यौँ। हामीले मधा 3 नम्बरको सिमानादेखि मधा सुन्दर बस्ती के अरे पहाडीपुर हुँदै लक्ष्मणपुर, नेरामावि लक्ष्मणपुर 5.5 किलोमिटरको बाटो यो पनि अन्तिम अन्तिम चरणमा छ। अब 1-1.5 किलोमिटर मात्रै बाँकी पिच गर्न बाँकी छ। अन्यथा अरू कामहरू धेरै कामहरू हाम्रो वार्डबाट भएका छन्। हामीले हरेक टोल टोलमा हरेक उसमा खाल्टाखुल्टी बजेट भनेर हामी छुट्याएका हुन्छौँ। हामीले थोरै पैसाले धेरै कामहरू खाल्टाखुल्टी बजेटमा हालेका हुन्छौँ र त्यहाँ जहाँ आवश्यक पर्छ जुनसुकै महिनामा पनि हामीले ग्राभेल जहाँ खाल्टो छ त्यहाँ चाहिँ हाम्रो वार्डभित्र लगभग लगभग अब नयाँ नयाँ बनेका दुईटा बाटाहरूमा बाहेक अन्य बाटाहरूमा सायद हिलोमा हिँड्न पर्ने जस्तो वातावरण मैले देख्दिनँ। कहीँ कतै रचन भने पनि मैले यो अहिले गुरुबाबा एफएमबाट तपाईँहरूलाई समाचार सुनाइरहँदा कहीँ कतै होलान्, छुटेपुटेका होलान्, फेरि यहाँ त छ है भनेर अन्यथा नसोध्नुहोला, कहाँनिर छ मलाई भनिदिनु होला। हामी आज भोलि पनि एक दुई ट्राली त्यस ठाउँमा पठाउन सक्छौँ। यिनी कुराहरू तपाईँहरूलाई भने हामीले धेरै कामहरू गरेका छौँ। हामीले सबै जनतालाई यो मेरो कार्यकालभित्र यो 5 वर्षभित्र 100, 150 र 200 मिटरभन्दा बढी कच्चीमा हिँड्न नपर्ने वातावरण हामी बनाउन कोसिस गरेर लागि परेका छौँ। हेरौँ अब समयले कतिको साथ दिन्छ।
हजुर, अब यो चुनावी घोषणा पत्रमा गरेका यहाँका बाचा चाहिँ पुरा हुन नसकेका पनि होलान् हैन? यो चाहिँ के का थिए, के के चाहिँ बाचा अझैसम्म पुरा गर्न सक्?
हामीले जहाँ जहाँ जे जे बोलेका थियौँ, जहाँ जहाँ जसरी जसरी बोलेका थियौँ, हाम्रो मणिकापुर, बन्जरिया यो क्षेत्रमा हाम्रा विभिन्न जनावरहरूले त्यहाँ जे खेती गरे पनि त्यहाँ बाली खानालाई बहुत कठिनाइ थियो। त्यो क्षेत्रमा हामी चुनाव जित्ने बित्तिकै हाम्रो कार्यकालभित्र मणिकापुरदेखि बन्जरिया हुँदै गौशालासम्म लगभग लगभग 3-4 किलोमिटर यो ऊ छ। यसमा हामी तार जालीसहितको पिल्लरसहितका जालीहरू हालेर लगभग हाम्रो काम अब अन्तिम चरणमा छ। अब 100-150 मिटर मात्रै बाँकी छ। त्यसको लागि पनि हामीले अहिले पनि बजेट छुट्याएका छौँ र हाम्रो त्यो पुरा हुनेछ। र हामीले जहाँ जहाँ जे जे बोलेका छौँ, जुन जुन टोलमा गएर हामी चुनाव लड्ने क्रममा हामीले सायद चुनाव लडिन्जेल पार्टीको झन्डा बोक्यौँ, तर चुनाव लडेर जित्दाको भोलिपल्टबाट हामीले फलानु मान्छे यो पार्टीको, फलानु मान्छे यो पार्टीको, फलानु मान्छे यो पार्टीको नभनिकन, पक्षपात नगरिकन हामी काम गरिरहेका छौँ। अझै पनि म छातीमा हात राखेर भन्न सक्छु, कुनै पनि पार्टीका मान्छेले यो पार्टीको भनेर मेरो काम गर्दैन भनेर भन्न आउनुहुन्छ भने म तयार छु, उहाँसित सामना गर्न म तयार छु। मैले कुनै आटी पार्टी नभनिकन समान रूपले समान जनता हुन् भनेर हामी अघि बढेका छौँ। हामीले बोलेका बाचा लगभग लगभग पुरा पुरा हुन खोज्दैछन्। अब कहीँ कतै टुटफुट चाहिँ होलान्, तर कहीँ कतै थोरै बाँकी चाहिँ होलान्, नत्र भने हामीले जहाँ जहाँ जे जे बोल्यौँ र हामीले जहाँ जे जति गर्न सक्यौँ आफ्नो बलबुताले, आफ्नो दिमागले र आफ्नो खटाइले जति पनि खटेका ठाउँमा खटेर भए पनि हामीले बोलेका बाचाहरू लगभग लगभग पुरा पुरा हुन खोज्दैछौँ।
अरू वार्ड भन्दा पनि वडा नम्बर 4 ले चाहिँ त्यस्तो के फरक त्यस्तो काम चाहिँ के भएको छ?
अरू वार्ड अब उहाँहरू आआफ्ना वार्डका वडा अध्यक्षले आफ्नो तरिकाले गर्ने हुन्। अब अरूले कसरी गरे र मैले कसरी गरेँ भन्दा पनि आआफ्नो दिमागले कसरी गर्ने हो भन्ने कुरामा
फरक एउटा के नमुना गरौँ भन्ने त्यस्तो लाग्दैन यहाँलाई?
हामीले अरू वार्डको तुलनामा त हामीले नमुना गरेकै छौँ। किनभने अरू वार्डमा गाउँ टोलतिर गयो भने विभिन्न गुनासाहरू हुन्छन् भने हामीहरूका टोलतिर त्यस्ता गुनासाहरू कमै छन्। हामी यसमा ढुक्क छौँ कि हाम्रो टोल छ, हाम्रा विभिन्न बस्तीहरूमा यस्ता गुनासाहरू कमै छन्। हाम्रो अहिले लगत्तै हामीले सिँचाइका लागि विभिन्न कामहरू गर्न तयार एउटा 1.5-2.5 करोडको बजेट पर्दा पनि त्यो तटबन्धन उठाएर परापूर्वकालको कुलालाई अगाडि बढाउने सोचका साथ 2 वर्ष बहुत लडियो। त्यो सफल हुन नसकेपछि हामीले डिग ट्युबवेल र 60 बिघा जमिनलाई सिँचाइ हुने अहिले हामी एउटा हाम्रो पिपलटाँडीमा गरेको छ भने एउटा हाम्रो पहाडीपुरमा गरेको छ, नेवादा पहाडीपुरमा, पहाडीपुर के अरे पिपलटाँडीमा गरेको छ भने साना 8वटा डिग ट्युबवेलहरू हामीले विभिन्न ठाउँमा गरेर 8वटा गाडेका छौँ। अब यसलाई पनि सिँचाइ अब भूमिगतबाटै सिँचाइ पुरा हुनुपर्छ र परम्परागतबाट सफल हुन सकिएन। त्यस कारणले धैर्य हुन सबैलाई आग्रह गर्दछु। हरेक फाँटमा हामीले एक एकवटा ठुला बोरिङहरू गाड्ने हाम्रो योजना छ। यही वर्षभित्र पनि हामीले एउटा गाड्यौँ। अब आउने वर्षमा 3टाको योजनाहरू छ। अब 3टा हामी न्यावदा एरियामा नै गाड्ने हो, किनभने त्यहाँ पानीको एकदमै ऊ छ, अभाव छ, दुःख छ। हामी न्यावदा एरिया र मदा एरियामा नै यो 3टा मिलाएर गाड्नेछौँ।
त्यो सिँचाइको जुन बजेट परेर त्यो कार्यान्वयन हुन सकेन भन्ने कुरा गर्नुभयो, यो चाहिँ खास समस्या कहाँनिर भयो?
यो परम्परागत कुलो हाम्रो के अरे ओब्रान टोलदेखि तल परम्परागत एउटा कुला थियो। जङ्गलमा पानी पर्ने बित्तिकै भ्वात्त खेतमा आइहाल्थ्यो।
त्यो कुला विभिन्न तरिकाले हाम्रा ओब्रियान टोलका केही बढी पानी भयो भनेर उहाँहरूले सानो कुलो काट्दा कुलो नै भाँसिएर अहिले रेउ कुलोभन्दा पनि अझ गहिरो गहिराई बनाएर उसले आफ्नो सतहमा बगिरहेको छ। अब त्यो हाम्रो जमिनको लेभलदेखि लगभग लगभग 8-9 मिटर माथि छ। अब त्यसलाई 2.5 करोड बजेट पर्दा पनि प्रदेश र केन्द्रका विभिन्न इन्जिनियरले आएर हेर्दा उठाउन पाउने क्षमता त्यसको 4 मिटरभन्दा माथि उठाउन नपाउने भएकोले र 4 मिटरभन्दा माथि उठाउँदा खतरा हुने डर भएकोले उहाँहरूले आँट्न सक्नु भएन, हिम्मत गर्न सक्नु भएन। त्यसलाई 5.5 मिटर उठाउनु पर्ने, 5.5 मिटर उठाए मात्रै हाम्रो जमिनको लेभलसित पानी बल्ल बग्न सक्ने उहाँहरूको आकलन, उहाँहरूको इन्जिनियरिङको पढाइका कारणले उहाँहरूले त्योभन्दा माथि जानै नसक्ने भएर हाम्रो त्यो 2.5 करोड रुपियाँ बजेट फ्रिज गयो। बारम्बार 2-2.5 वर्ष हामी त्यसका लागि लड्यौँ, तर सफल हुन सकिएन। परम्परागत कुलो भइदिएको भए अहिले आजको दिनमा हाम्रो न्याउदा फाँट, विभिन्न फाँटहरू भरि भराउ पानी हुन्थ्यो। अब त्यसमा भरिभराउ पानी गर्न सकिएको छैन। अब यसलाई कि 12, 15, 8-10 मिटरै ड्याम बाँध्न सक्ने कि त्यो कार्यविधि हुन पर्यो, क्षमता हुन पर्यो। हाम्रा प्रदेशका इन्जिनियर, केन्द्रका इन्जिनियरहरूले त्यसको क्षमता उहाँहरूसित के कति भयो त्यसलाई पुर्याउन सक्नु भएन। ठुल्ठुलो ड्याम बाँधेको हामीले देखेकै छौँ, तर पनि उहाँहरूले त्यसलाई आँट गर्न सक्नु भएन र उक्त बजेट फ्रिज गएको थियो।
हजुर, जस्तो अब यो सरकारी काम कारबाही गर्दा पनि नीतिगत कुरा जुन यहाँले भन्नुभयो नि, त्यस्ता समस्या नीति नियमकै कारणले काम गर्न चाहिँ कठिनाइ भएको त्यस्तो घटनाहरू चाहिँ के के भए?
धेरै छन् नीति नियम। नेपाल सरकारका नीति नियम र हाम्रो धरातलीय नीति नियममा धेरै फरक छ। हाम्रो धरातल एउटा सिस्टममा छ भने हाम्रा सरकारका नीति नियमहरू अर्को सिस्टममा छन्। यसले गर्दा काम गर्न गाह्रो छ, कठिनाइ छ। यसलाई मिलाएर लानुपर्छ। केन्द्रीय सरकार अहिले एकलौटी छ। यो सरकारले पक्कै पनि यस्ता नीति नियमलाई एकलौटी भएको सरकारले यसलाई राम्ररी जनतालाई र काम गर्ने मान्छेहरूलाई कहीँ कतै बाधा अडचना नपुग्ने तरिकाले, फुकाउने तरिकाले अगाडि बढ्नुपर्छ। यी नीति नियमहरू बदल्नुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो गुनासो चाहिँ बारम्बार छ। अब यसलाई के कति गर्छन् अब हेर्न बाँकी छ।
स्थानीय तहमा त्यस्ता छन्?
स्थानीय तहमा पनि अब वास्तवमा भन्ने हो भने हरेक वार्डका कामहरू वार्डले नै गर्नुपर्ने हो। महिला बालबालिकाका कामहरू हाम्रा वार्डबाट महिला बालबालिकामा थोरै बजेट हुन्छ, उहाँहरूले बोलाउँदा तपाईँहरूको वार्डबाट 2 जना पठाइदिनुहोस् है भन्नुहुन्छ। 2 जना यत्रो बाँसगढी नगरपालिका वार्ड नम्बर 4 मा 2 जना पठाएर के नै हुन्छ र? अब सिप सिकाउने कार्यक्रमहरू हुन्छन्। यी सिप सिकाउने कार्यक्रममा ल तपाईँको वार्डबाट 3 जना पठाइदिनु है भन्नुहुन्छ। अब सिप सिकाउने कार्यक्रममा वर्षमा 3 जना पठाएर के नै प्रगति हुन्छ? यिनी चाहिँ दुःखहरू छन्। हामीले कमसेकम एउटा टोलबाट 10 जनालाई हरेक वर्ष 10 जनालाई सिकाउन पायौँ भने हाम्रा 20-22 वटा टोल छन्। त्यो हिसाबले प्रत्येक वर्ष 100-200 जना मान्छेलाई विभिन्न तालिमहरू दियौँ, विभिन्न क्रियाकलापहरू उहाँहरूलाई सिकायौँ भने त उहाँहरू आत्मनिर्भर हुन सफल हुनुहुन्छ। यस्ता कार्यक्रमहरू वार्डमा नै आउनुपर्छ भन्ने हाम्रो चाहना हो। तर अब यो पालिकामा थोरै बजेट हुन्छ, थोरै बजेट एकद्वार प्रणालीबाट गरौँ भन्नुहुन्छ उहाँहरू। अब यिनी नीति नियमहरू चाहिँ थोरै अप्ठ्यारा परिस्थितिका नीति नियमहरू हुन्। रोजगार, विभिन्न तरिकाका रोजगारहरू हुन्छन्। तपाईँको वार्डबाट रोजगार तालिम दिनलाई एकजना पठाउनुहोस् है भन्नुहुन्छ। अब प्रत्येक घरबाट रोजगारका लागि तयार हुँदैछन्, हाम्रो पालिकाले एकजना भन्नुहुन्छ। एकजनालाई वर्षमा एकजना दिएर के नै अर्थ छ र? यिनी कुराहरू दुःखद लाग्दा कुराहरू छन्। कृषिमा अब विभिन्न तरिकाका कृषि मोटर बाँड्ने भन्नुहुन्छ, कृषि औजार सामग्री बाँड्नु भन्नुहुन्छ। अब हाम्रो वार्ड पुरै A to Z 99% कृषि भएको वार्ड हो। त्यहाँ चाहिँ मोटर पऱ्यो भने 10वटा, अब चारा मेसिन पऱ्यो भने 20वटा, अब विभिन्न सामग्रीहरू पऱ्यो भने 5वटा 7वटा, यस्तो हिसाबले परेर अनि हाम्रो जनता कसरी खुसी हुन्छन्? यिनीहरू समग्र जसलाई जे दिन्छ सर्लक्क चाहने जति सबैलाई दिने भन्ने हाम्रो चाहना हो। अब त्यो पुग्दैन, नपुगेपछि यिनी बाधा अर्चना चाहिँ छन्।
अब यहाँले नै त्यस्ता गरेका योजना बनाएका योजना बजेटकै अभावले चाहिँ गर्न नसकेका त्यस्ता कार्यक्रमहरू के के रहे?
हामीले अहिले लगत्तै इलेक्ट्रिक चुलोको कार्यक्रम थियो। हाम्रो वार्डबाट 487 जनाले भर्नुभएको थियो। त्यसमा जम्मा हामीले 16वटा के अरे 26वटा मात्रै हामीले पायौँ। अझ 26वटा 487 जना मध्येमा हामी 26वटा कसलाई लगेर बाँड्ने?
भनेर हामीले यिनी कार्यक्रमहरू बाँडेनौँ, बन्द गरिदियौँ। र हामीलाई हरेक वर्ष बर्सिम घाँस, हिउँदे बर्सिम घाँसको आउँछ पालिकाबाट 300 400।